अहिले हामी काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिकाको वडा नम्बर 12 को चाहिँ यो बाँसडोल भन्ने ठाउँमा उपस्थित भएका छौँ सामाजिक कर्म गर्नको लागि। र अहिले हामी चाहिँ यहाँ हाम्रो कृष्ण दर्जीको नाति सुरज दर्जीको छोरा वर्ष 9 को समिर दर्जी अशक्त भई जन्मजात अशक्त भएको उहाँलाई धेरै पहिलादेखि चाहिँ हामीलाई यो व्हिलचेयरको लागि माग गर्नुभएको थियो, तर हामीले ल्याउन सकेको थिएनौँ। आज हामीले लिएर आएका छौँ। यो बाँसडोल वडा नम्बर 12 का चाहिँ हाम्रो समाजसेवी व्यक्तित्व श्री शिवजी केसीको समन्वयमा हामीले यो व्हिलचेयर लिएर आएका छौँ। यो व्हिलचेयर चाहिँ हामीले काभ्रे पलाञ्चोक जिल्लाभरिलाई जसलाई चाहिन्छ व्हिलचेयर, बैशाखी, वाकर, कुर्सी, कमोड यो अशक्त अपाङ्गहरूको लागि र उनीहरूलाई दिने हाम्रो अभियान अन्तर्गत अहिले हामीले 200 भन्दा बढी ठाउँमा दिइसकेका छौँ। त्यसको संयोजक म चाहिँ डाक्टर ताराबहादुर कुँवर, मेरो घर भुम्लु गाउँपालिका माथि चौबासकोटका हो। र अहिले हामी साथमा आएका छौँ समाजसेवी व्यक्तित्व मण्डन देउपुरबाट चाहिँ आउनुभएको छ प्रवीण कुमार ढकालज्यू आउनुभएको छ। मण्डन देउपुर 5 नम्बर वडा, 4 नम्बर वडाबाट, 6 नम्बर वडाबाट आउनु भएको छ भने हाम्रो वरिष्ठ अधिवक्ता कानुन व्यवसायी समाजसेवी व्यक्तित्व मधुकुमार चौलागाई सर आउनु भएको छ। र हाम्रो यहाँ साथमा हुनुहुन्छ सुदर्शन बस्नेतज्यू, त्यसै गरी अरू साथीहरू हुनुहुन्छ र यहाँ बहिनी हुनुहुन्छ है। त्यसले गर्दाखेरि आज हामीले तपाईँहरू मार्फत यसरी एउटा यो काम त गर्नुपर्ने त सरकारले हो, वडाले हो, पालिकाले हो र त्यो सरकारले नगरेको कामलाई हामीले गर्न, हामी निर्वाचित जनप्रतिनिधि होइनौँ, हामी एउटा सामाजिक अभियन्ता हौँ र समाजसेवा गर्ने थलो चाहिँ मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको म क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापति हो। त्यसले गर्दाखेरि मेरो अभियानै यो चाहिँ यो अशक्त अपाङ्गको लागि व्हिलचेयर बैशाखीहरू उपलब्ध गराउने कार्यक्रम हो। त्यसकारण आज हामी यहाँ आइपुगेका छौँ। हामीले व्हिलचेयर ल्याएको देखेर यो बाबुको खुसीको मुहार चम्केको देख्दा हामी साह्रै गौरवान्वित छौँ। त्यसो भए हुनाले यो हाम्रो वरिष्ठ कानुन व्यवसायी मधुकुमार चौलागाई सरलाई यो खादा लाएर यो बाबुलाई सम्मान गरिदिन अनुरोध गर्छु। सबैले ताली बजाइदिनलाई पनि अनुरोध गर्छु।
अटिजम भएको छ नानीलाई।
र त्यसै गरी हाम्रो चाहिँ हामीले एउटा सम्मान पनि गर्ने र जुन साधन पनि दिने हो, यो साधन चाहिँ नि हाम्रो के अरे चाहिँ नि हाम्रो समाजसेवी व्यक्तित्व मण्डन देउपुर 6 निवासी प्रवीण कुमार ढकालज्यूलाई यो स्याउ दिएर बाबुलाई गरिदिन अनुरोध। ल यो हाम्रो फर्मालिटी पुरा गर्ने हो। ल ल ल है, ल ल यो दिनु खानु केही छैन, एउटा सम्मान हो।
यसलाई भिन्दै भयो, यसलाई उता राखौँ।
त्यसै गरी यो व्हिलचेयर चाहिँ मेरो सोल्टी नेपाल क्लबको मेरो साथी, हामीले सयौँ सयौँ बाँड्ने हो, एउटा दुईटा बाँड्ने होइन। त्यसो भए हुनाले निरन्तर हाम्रो कामै यो समाजसेवा गर्ने हो। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो सोल्टी नेपाल क्लबका सदस्य साथी चाहिँ नि धर्मेन्द्र झाज्यूले उपलब्ध गराइदिनु भएको यो व्हिलचेयर हस्तान्तरण गरिदिनको लागि हामी तपाईँहरू संयुक्त रूपमा हस्तान्तरण गर्नलाई म अनुरोध गर्दछु। ल ल ल यसमा राखिहाल्नु त लु बाबुलाई, ल बाबुलाई मैले राखिदिन्छु।
ल बाबुलाई राख।
ल खोइ, ल यहाँ
यहाँ ल्याउनु, यहाँ ल्याउनु त, यता ल्याउनु न, यिनीहरू यता ल्याउनु।
हो, ल ल ल ल ल यो बाबुलाई, ओहो खुसी भयो। ल ल ल आम्मा है, ल बाबु चाहिँ यस्तो रहेछन् है।
समात पछाडिबाट समात बाबु
ल यो बाबुलाई बाबुको सुस्वास्थ्य कामना र छिट्टै विषय होस् भन्ने पनि कामना गर्दा। ओहो हाँसेको, ल ल ल अब ताली बजाउ त, ताली बजाउनु सक्छौ ल खुसी। ल है, यो चाहिँ यस्तो हो। र यसले गर्दाखेरि यो तपाईँहरू यसलाई पास सानो बनाउने है, हाम्रो टाइम छैन, अर्को ठाउँमा पनि धेरै ठाउँमा बाँड्न जानु छ।
छोटाएर उ गरेर
यो चाहिँ बिग्रिहाल्यो भने यो तपाईँहरूले 5 वर्ष त तपाईँले यसलाई बिगार्न पाउनुहुन्न। त्यो हामीले पनि हाम्रो साथीहरूसँग मागेर पनि ल्याउँछौँ, आफ्नै पैसाले पनि ल्याउँछौँ है। त्यसले गर्दाखेरि यसलाई तपाईँहरूले यो चिजलाई सिधै आएको होइन नि, यो यहाँ ल्याइ पुऱ्याउँदा एउटाको आज बिहान हामी 8 बजे 7 बजे हिँडेको मान्छे अहिले यस बेला यहाँ आइपुगेको छौँ।
हजुर हजुर हजुर। होइन होइन होइन,
र यो पुऱ्याउन आउँदा हामी हाम्रो समय खर्च, पैसा खर्च, यो यसको तपाईँ सम्झिनुहोस् कि 25-30 हजार पर्न आयो यहाँ आइपुग्दाखेरि।
खर्च।
हुन त यो 10-12 हजार जाने चिज होला, तर चाहिँ यहाँ पुऱ्याउन आउन त्यसै आइपुगेको छैन तपाईँ घरसम्म।
त्यो होला। हजुर हजुर,
हामी बजार चोकमा बोलाएर दिएको होइन नि तपाईँहरूलाई।
होइन होइन होइन।
त्यसो भए हुनाले यो चिजको मूल्य बिग्रियो भने बनाउन सक्नु भएन भने हामीलाई फोन गर्ने, तर चाहिँ यसलाई व्यवहारिक अवस्थामा त फाल्न मिल्दैन है। कुरो पनि। अनि अन्य साथीहरूलाई यही हाम्रो सामाजिक सञ्जाल मार्फत के अनुरोध गर्दछौँ भने काभ्रे पलाञ्चोक जिल्लाभरि, देशैभरि चाहिँ होइन, काभ्रे पलाञ्चोक जिल्लाभरि चाहिँ व्हिलचेयर, बैशाखी कुर्सी, कमोड, वाकर लगायत अशक्त अपाङ्गहरूको लागि सहयोग गर्नको लागि म काभ्रे पलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका निवासी डाक्टर ताराबहादुर कुँवरको टिमलाई सम्झिनको लागि हार्दिक अनुरोध गर्दछु। मेरो 9851093425 हो। तपाईँहरू सबैको जय होस्, सबैलाई नमस्कार। यो चिजको सदुपयोग गरिदिनलाई तपाईँहरू सबैलाई अनुरोध गरेँ। हस्, धन्यवाद, नमस्कार।
ल भाइ ल।
ल एउटा।